देश चिनाउने अभियान।
यो जुन हामीले गरिरहेको ट्रेनिङ चाहिँ यो एनएमए को 40औं बेसिक्स माउन्टेनियरिङ कोर्स हो। यसमा चाहिँ हाम्रो 32 जना विद्यार्थी पार्टिसिपेटरहरू र हामी चिफ इन्स्ट्रक्टर पासाङ वाङ्चु सरको नेतृत्वमा 10 जना इन्स्ट्रक्टर गरी जम्मा हामी त्यहाँ चाहिँ 42 जना र अरू अर्गनाइज टिम गर्दा हामी जम्मा लगभग 62 जना जति त्यहाँ गएको थियौँ। रकको बारेमा चाहिँ यहीँ काठमाडौँमा गऱ्यौँ, काठमाडौँ आसपासमै जुन यहाँ हात्तीबन अनि त्यसपछि बालाजु अनि इन्डोर वाल चाहिँ यहाँ काठमाडौँ भ्यालीभित्रै सकायौँ। त्यसपछि जुन आइसको प्र्याक्टिकल र 5000 भन्दा माथि गर्नुपर्ने जुन ट्रेनिङहरूको चाहिँ हामीले यहाँबाट गएर मनाङको सब्जी खोला भन्ने ठाउँमा बसेर त्यहाँ चाहिँ एनएमएकै स्कुल पनि छ। त्यो स्कुलमा चाहिँ हामीले हप्ता दिन जति त्यहाँ विभिन्न हाम्रो सिलेबस हुन्छ, त्यो सिलेबसभित्रको ट्रेनिङ चाहिँ हामीले सकायौँ। त्यसपछि फेरि हामी काङ्ला 5000 मिटरको हाराहारीमा त्यहाँ नै क्याम्प गरेर चाहिँ आइसको एक्टिभिटी चाहिँ सबै हामीले माथि सिधायौँ र हामीले त्यहाँ 5500 मिटरको पिकहरू पनि एसेन्ड गऱ्यौँ। यो ट्रेनिङको थिम चाहिँ के हो भन्दाखेरि नेपालमा भएको जति पनि हाम्रा नेपाली भाइ बहिनीहरू अब आउने माउन्टेनियर हुनुको लागि दक्ष हुनुको हिसाबले नै यो ट्रेनिङ गराएको हो एनएमएले विगतदेखि नै। रक क्लाइम्बिङ गर्दा कसरी गर्ने अनि त्यसमा सेफ्टी सेक्युरिटीहरू कसरी अपनाउने अनि त्यसपछि गएर अब रकको बारेमा पनि हल्का थाहा हुन्छ, कसरी फर्मेसन भएको भन्ने बारेमा रक सम्बन्धी चाहिँ। त्यसपछि गएर बिचमा चाहिँ फेरि माथि मानाङतिर चाहिँ अब हाम्रो फाउना एन्ड फ्लोरादेखि लिएर तपाईँको लिभ not trace जुन हामीले गरिरहेको कामहरू, हामीबाट प्रकृतिले क्षति हुने कुराहरूलाई न्यूनीकरण गर्नुको लागि त्यसको बारेमा पनि सिकाइन्छ। त्यसको साथसाथै हिमालमा जाँदा बाइपरी आउने चिजलाई हामीले चाहिँ कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर त्यसको बारेमा नै विशेष गरेर हामीले सिकाउँछौँ। र त्यसमा चाहिँ स्पेसली यो भित्र चाहिँ हामी हिमालहरू चढ्दै जाँदा कतै हामी चाहिँ अब कुनै हिमालमा क्रेभासतिर पस्यो अथवा खस्यो भने हामी कसरी माथि निस्किने, आफै कसरी निस्किने र अरूले कसरी निकाल्ने भन्ने बारेमा पनि यो ट्रेनिङमा चाहिँ समावेश गराएको छ। यसले चाहिँ के हुन्छ भन्दाखेरि भोलि पर्सि कुनै पनि व्यक्ति यो ट्रेनिङ गरेर गइसकेपछि त्यस्तो हिमाल चढ्दाखेरि, कुनै हिमाल चढ्दाखेरि त्यस्तो खालको आपतकालीन घटनाहरू आयो भने उहाँ आफैले समस्या समाधान गर्न सकिन्छ भनेर चाहिँ त्यसलाई चाहिँ बनाएको यो एउटा यसको थिम हो। अनि अर्को कुरा चाहिँ हिउँमा जाँदाखेरि कसरी हिँड्ने, त्यहाँ अब यस्तो उदाहरणको लागि चाहिँ ग्लेसियर भन्छौँ हामी, अननोन ग्लेसियर, जुन त्यो अननोन ग्लेसियरमा चाहिँ हामी कसरी चाहिँ हिँड्छौँ र त्यस्तोमा हिँड्दाखेरि के के विधिहरू अपनाएर हिँड्नुपर्छ र त्यो विधिहरू अपनाउँदा त्यो भित्र पनि अर्को एउटा हाम्रो कन्टेन्ट भन्ने छ, त्यो भित्र पनि विधि हुन्छ। अब डोरीहरू कसरी प्रयोग गर्ने अनि आफ्नो साथीलाई चाहिँ कसरी चाहिँ सुरक्षित तरिकाले लाने र आफू पनि कसरी सुरक्षित तरिकाले जाने, अनि त्यसमा चाहिँ अब धेरै थरीको सामानहरू प्रयोग गर्नुपर्ने हुन्छ जुन आइसको बारेमा चाहिँ, जस्तै क्राम्पोन युज गर्नुपर्ने हुन्छ, अब जिउमा हार्नेस लगाएको हुन्छ, त्यसमा क्याबिनाहरू झुन्डाएको हुन्छ, हरेक कुरा हुन्छ। अनि त्यसलाई चाहिँ कसरी चाहिँ सही सुरक्षित तरिकाले आफू पनि एक्सिडेन्ट नहुने र आफूसँग गएको व्यक्तिहरू जोसुकै होस्, चाहे त्यो क्लाइन्ट्स होस् चाहे साथी होस्, चाहे जोसुकै होस्, एक्सिडेन्ट नहुने तरिकाले चाहिँ यसरी प्रकृतिसँग घुलमिल गरेर जाने भन्ने बारेमा सिकाइन्छ। चाहिँ सब्जी खोलामा चाहिँ हामीले स्पेसली चाहिँ हामी इनकेस कुनै पनि हिमाल चढ्ने क्रममा कुनै पनि ठाउँबाट खस्यो अथवा उदाहरणको लागि चाहिँ एउटा छाँगाबाट तल खस्यो अथवा क्रेभास हिउँको क्रेभासभित्र खस्यो भने कसरी निस्किने भन्ने बारेमा सिकायौँ हैन, मेन सब्जेक्टहरू। अनि अर्को कुरा चाहिँ त्यहाँतिर चाहिँ कस्तो हुन्छ भने हिमाल चढ्ने साथीहरू अब सबै एकैनासे हुन्न, बिरामी हुन्छ हैन, अशक्त हुन्छ।
उहाँ आसक्त हुँदाखेरि कसरी चाहिँ उहाँलाई चाहिँ रेस्क्यु गरेर तल झार्ने हैन, त्यसको बारेमा सिक्यौँ। फिक्स लाइनमा नै हाम्रो जति पनि नेपालमा आउने क्लाइन्ट्सहरूलाई चढाउँदाखेरि सुरक्षित हुन्छ भनेर चाहिँ हामीले त्योलाई ध्यानमा राखेर त्यो फिक्स लाइन नै हुनुपर्छ भनेपछि फिक्स लाइन गर्ने सिस्टम बनायो। अनि कतिपय फरेनरहरूले के भन्छ भने युरोपियनहरूले चाहिँ यहाँ फिक्स लाइन गर्नु पर्दैन भन्ने खालको कुरा पनि हुन्छ है। तर त्यसमा चाहिँ के छ भने नेपाल चाहिँ स्पेसली हाइएस्ट ठाउँमा भएको, त्यो हिमालहरू हाइएस्ट भएकोले गर्दाखेरि फिक्स लाइन नटाइकन त्यहाँ रोप अप सिस्टम भन्छ हामीले। अब त्यसमा चाहिँ हरेक थरीको विधिहरू छ, त्यो गर्दै गयो भने अल्टिच्युड लागेर जस्तै एएमएस लाग्यो, हिप लाग्यो अथवा हेस भन्ने त हाई लेभलै हो। त्यस्तो अवस्थामा के हुन्छ भने दुई तिनजना क्लाइन्ट्स अथवा साथीहरूसँग हिँडिरहेको बेला एकजना मान्छे अचानकमा त्यही जो चाहिँ त्यहाँ चाहिँ गाइड गर्छ, जो चाहिँ त्यहाँ एउटा मिस्टेकले गर्दा तिनैजना मान्छेहरू फेरि दुर्घटना हुन सक्छ। त्यसै कारणले फिक्स लाइन चाहिँ भन्दा मजबुत, किनकि फिक्स लाइन भन्ने चिज चाहिँ सबैजनाले मजबुत भयो भनेर चाहिँ हामीले त्यसलाई चाहिँ मजाले सिकाउँछौँ। पुग्ने बित्तिकै हामीले कुन कुन सामानहरू युज गर्नुपर्छ अनि हिउँमा चाहिने सामानहरू के के हो त, हिउँमाथि हिँड्नलाई कस्तो खालको लुगा लगाउनु पर्छ, त्यसपछि खुट्टामा कस्तो खालको जुत्ता लगाउनु पर्छ, त्यसपछि जुत्तामा कस्तो खालको अब जस्तै क्राम्पन भनिन्छ तिनीहरू कसरी लगाउनु पर्छ, त्यसपछि अब हामीलाई त्यहाँ हिउँमा अब आँखामा लगाउने चस्माहरूदेखि लिएर अब सेफ्टीको लागि हेलमेटदेखि दुनियाँदेखि सबै त्यसलाई चाहिँ कसरी लगाउने भन्ने बारेमा सिकाउँछ। त्यसपछि त्यो सिकिसकेपछि के हुन्छ भने अलिकति भर्टिकल एरियामा कसरी हिँड्ने, अलिकति होरिजेन्टल एरियामा कसरी हिँड्ने, अनि त्यसपछि तेर्सोमा कसरी हिँड्ने, एकदम ठाडोमा कसरी हिँड्ने, कसरी झर्ने भन्ने बारेमा त्यसमा विभिन्न थरीको टेक्निकहरू सिकाउँछ। त्यहाँ पनि त्यही सिस्टम हुन्छ, how to move in fix line होइन, अनि ग्लेसियर ट्राभल भन्छ होइन, रोप अप सिस्टम हुन्छ, अनि 1:2 भनेर दिन्छ। अनि त्यसपछि गएर त्यो एङ्कर बनाउने तरिकाहरू सिकाइन्छ। एङ्कर कसरी बनाउने, एङ्कर विभिन्न थरीको हुन्छ। त्यहाँ हामीले स्पेसली आर्टिफिसियल र नेचुरल एङ्कर बनाएर चाहिँ व्याख्या गर्छ। आर्टिफिसियल भन्नाले अब हामी मान्छेले बनाएको चिजहरू अब कसरी मजबुत तरिकाले बनाएको छ त्यो नेचुरल चिज भन्ने त्यहीँ भएको प्राकृतिक चिज, जस्तै अब त्यसलाई रुख मात्रै नठानेर आइस ढुङ्गा जे जे छ त्यसलाई नै चाहिँ कसरी चाहिँ त्यो मजबुत रहेछ भनेर त्यसलाई चाहिँ मजाले चेक गरेर अनि त्यसपछि चाहिँ हामीले त्यो एङ्कर बनाएपछि त्यसलाई फिक्स लाइन टाङ्ने बनाउँछौँ। एक्टिभिटिजहरू गर्दा अनि त्यहाँबाट त्यो यस्तो अब हामीले चाहिँ त्यसलाई चाहिँ स्क्री अथवा स्क्राम्बलिङ भन्छौँ, त्यो त्यस्तो पाखामा हिँड्दा कसरी हिँड्ने तिनीहरूको सिकाउँदाखेरि चाहिँ यसपालि पानी परेन, त्यो चाहिँ राम्रो भयो। अनि स्पेसली फेरि माथि काङ्लामा पुगेपछि काङ्ला भिसियामा चाहिँ फेरि पानी नै पर्यो, अनि एक दुई दिन त हिउँ पनि पर्यो, तर हामीले कन्टिन्यू नै गऱ्यौँ।